लाज पचेका नकचराहरूलाई टुँडिखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
2019, हरेक बिहिबार बेलुका राति 9 बजे लाखौं नेपालीहरू सबै कुरा छोडेर एउटा मान्छेलाई हेर्न आउँथे, रवि लामिछाने, एउटा टिभी होस्ट, जसले यस्तो कुरा गर्थ्यो जुन गर्ने कसैको हिम्मत हुँदैन थियो।
तपाईँलाई यतिकै छोड्दाखेरि त खतरा छ भन्छ यो राज्य, अनि तपाईँलाई नै चुनाव उठ्दाखेरि अनि मानिसहरूले के सोच्लान्?
लाइभ टेलिभिजनमा भ्रष्टाचारी बिजनेसम्यान र पावरफुल नेताहरूलाई बोलाएर उनीहरूको भ्रष्टाचार विरुद्ध ठाडो प्रश्न गर्ने गर्थे। किसानहरू, मजदुरहरू, विद्यार्थीहरू र दिदी बहिनीहरू सबैजना हेर्ने गर्थे। किन? किनभने कसैले त उनीहरूको आवाज सुनिदिँदै थियो, उनीहरूको लागि बोलिदिँदै थियो। 2025, त्यही मान्छे अहिले जेलमा छ, त्यही अपराधको लागि जुन अपराध उनले आफ्नो टेलिभिजनमा एक्सपोज गर्ने गर्थे। यो कहानी रविको मात्रै होइन, यो कहानी हाम्रो पनि हो। जोसँग लाखौं जनताको साथ थियो, पार्लियामेन्टमा 20 वटा सिट थियो, मान्छेहरूको विश्वास थियो र केही गर्ने जोस, जागर र उमङ्ग थियो। यस्तो मान्छे आज यस्तो हालतमा पुग्छ भने हामी के बुझ्न सक्छौँ? के यदि कोही आएर नेपालको करप्ट सिस्टमलाई च्यालेन्ज गर्छ भने त्यसको पनि यस्तै हालत हुन्छ भन्ने बुझ्न सक्छौँ कि हाम्रो भोटको, हाम्रो आवाजको र हाम्रो देशप्रति परिवर्तन र आशाको केही मतलब छैन भन्ने बुझ्न सक्छौँ? 2017मा रवि लामिछानेले होस्ट गर्न थाल्छन् सिधा कुरा जनतासँग।
नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु।
जनताहरू लाइभमा आएर आफूसँग भएको भ्रष्टाचार, ठगीहरूको कुरा गर्न थाल्छन् र उनीले ठुला ठुला नेता, बिजनेसम्यानहरूलाई सिधै प्रश्न गर्ने गर्थे लाइभ टेलिभिजनमै।
लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म।
एकचोटि त रविले लाइभ टेलिभिजनमै एउटा म्यानेजमेन्ट पढाउने सर, जसले आफ्नै विद्यार्थीलाई ब्ल्याकमेल गरेर यौन शोषण गर्ने गर्थ्यो, त्यसलाई रङ्गे हात पक्रेर एक्सपोज पनि गरेका छन्।
You're a teacher, right? A teacher should respect you as a father.
यस्तै कुराले यो सिधा कुरा जनतालाई एकदमै पपुलर बनायो। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा देखाइन्थ्यो र यसको ओनर गोर्खा मिडिया नेटवर्क थियो। रवि लामिछाने यसको म्यानेजिङ डाइरेक्टर थिए। यो गोर्खा मिडिया नेटवर्कलाई नबिर्सिनु होला, यसले रविको जिन्दगी र हाम्रो भिडियोमा एकदम अहम भूमिका खेल्छ। यसको बारेमा त चर्चा गर्ने नै छौँ। जुन 16, 2022 उनीले राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गर्छन्।
नमस्ते, आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु।
उनको टाइम एकदमै पर्फेक्ट थियो। धेरै वर्षदेखि नेपालमा यही तीनटा पार्टी कङ्ग्रेस, एमाले र माओवादीले मात्रै रुल गरिरहेको थिए। आफ्नै पावर साटासाट, कुर्सी साटासाट मात्रै गरिरहेको थिए। रविको भनाइ सिम्पल थियो, म कुनै नेता होइन, म जनता हो, योपालि सँगै सिस्टम बदल्नुपर्छ। र उनको साथीभाइ र जनताले उमाथि विश्वास गरे। उनको पर्सनालिटी मात्रै देखेर होइन, जनतालाई यो करप्ट सिस्टमदेखि बाहिरको मान्छे चाहिरहेको थियो र चुनावको नतिजाले सिस्टमलाई नै छक्क बनाइदियो। 2022 नोभेम्बरमा पार्टी बनाएको 6 महिनामै आरएसपीले 20 सिट जितेर नेपालकै फोर्थ लार्जेस्ट पार्टी बनिन पुग्छ। रवि आफै चितवनदेखि उठ्छन् र वर्षौंदेखि जित्दै गरेका पुरानो पार्टिजहरूले चितवनमा यस्तो नराम्रो हार बिहोर्छन्, उनीहरू आत्तिन थाल्छन्। बाहिरदेखि आएको मान्छेले उनीहरूकै जिल्लामा, उनीहरूकै ठाउँमा उनीहरूलाई यस्तो नराम्रो तरिकाले जित्छ, यो कसरी भयो भन्न थाल्छन्। डिसेम्बर 2022मा लामिछाने उप प्रधानमन्त्री र महामन्त्री बन्छन्। एउटा सामान्य टिभी होस्ट गर्ने मान्छेदेखि 6 महिनामै उप प्रधानमन्त्री। तर अब सुरुवात हुन्छ उनको फिल्मको actual climax. Deputy prime minister भएको एक महिना नहुँदै उनीमाथि कम्प्लेन्ट फाइल गरिन्छ, रविसँग कानुनी रूपमा नेपालको नागरिकता छैन भन्दै। आजभन्दा 31 वर्ष अगाडि 1994मा रविले नेपालको नागरिकता पाउँछन्। 2000मा उनीले अमेरिकाको ग्रिन कार्ड पनि पाउँछन्। नेपालको कानुन अनुसार कुनै पनि अरू देशको नागरिकता पाएपछि नेपालको नागरिकता आफै खारेज हुने गर्छ। 2018मा उनीले ग्रिन कार्ड छोडिदिन्छन्, तर नेपालको नागरिकताको लागि फेरि एप्लाई गर्दैनन्। उनीले 2022को इलेक्सन पनि उनको पुरानो नागरिकता 1994को नागरिकतादेखि नै लडेका थिए। 2079 मार्च 13 गते सुप्रिम कोर्टले फैसला गर्छ उनको विपक्षमा। रविले सबै थोक हारे, deputy prime minister, home minister र पार्टीको सिट पनि। पुरानो पार्टिजहरूलाई लाग्यो रविले हारिसक्यो, तर त्यस्तो केही पनि भएन। 2023मा उनीले फेरि नागरिकता बनाउँछन् र फेरि त्यही सिटको लागि चुनाव लड्छन् र यो पालि झन धेरै मत, बहुमत ल्याएर जित्छन्। त्यसपछि 2024मै उनी फेरि डेप्युटी प्राइम मिनिस्टर र होम मिनिस्टर बन्छन्। फेरि जो मान्छेलाई जुन सिटदेखि हटाएको थिए, फेरि त्यो मान्छे चुनाव लडेर त्यही सिटमा आइपुग्छ, यो पालि अझै धेरै शक्तिशाली भएर। तर यसपछि आउँछ नयाँ ट्विस्ट। यो काण्डले रविको जिन्दगी सधैँको लागि बदलिदियो भन्दा हुन्छ। यो कोअपरेटिभ फ्रड केस एक्सप्लेन गर्नुभन्दा अगाडि पहिले हामी बुझौँ यो कुरा। नेपालको कोअपरेटिभ सेक्टर पहिलादेखि नै करप्सनको खाल्टोमा परिसकेका थिए। रवि राजनीतिमा आउनुभन्दा अगाडि सयौं संस्था कोअपरेटिभहरू जनताको पैसा खाने कुरा त हामीले सुन्दै आएको नै थियौँ, तर यो कोअपरेटिभहरूलाई कसैले केही गर्न सक्दैन थिए। किन भन्दा त्यही पार्टिजहरूले बचाउने गर्थे यी कोअपरेटिभ संस्थाहरूलाई। तर जब रवि पावरमा आए तब अचानक यो कोअपरेटिभ केसमा इन्भेस्टिगेसन हुन थाल्छ फटाफट। रविमाथि आरोप यस प्रकार छन्। 2019देखि 2022को बिचमा अरबौं पैसा हराउँछ, अरबौं। Sudarshan cooperative 1.35 billion, Swarnalakshmi cooperative 1.15 billion, Sanupali cooperative 2 billion, जम्मा गरेर 23,500 जनाको पैसा हराउँछ। यो पैसा कता गयो? इन्भेस्टिगेसनको अनुसार धेरै संख्यामा पैसाहरू गोर्खा मिडिया नेटवर्कमा ट्रान्सफर हुने गर्थ्यो, जुन कम्पनीले ग्यालेक्सी टिभी चलाउने गर्थ्यो, जसको म्यानेजिङ डाइरेक्टर रवि लामिछाने थिए। हरेक कोइनको दुईटा साइड हुन्छ। एकतिर छन् मान्छेहरू जसले आफ्नो मेहनतको पैसा गुमाए, उनीहरूको रिस एकदम जायज छ, र अर्कोतिर छन् लाखौं मान्छे जसले भन्छन् रविले जुन सिस्टमलाई एक्सपोज गर्न खोज्यो त्यही सिस्टमले उनको यो हालत बनाइदियो। इन्भेस्टिगेसनको प्रुफ, ब्याङ्क रेकर्ड र सिग्नेचर हेर्दा केस एकदम सिरियस देखिन्छ, तर मान्छेहरू भन्छन् यदि रविले अरबौं पैसा खाएका थिए भने उनी किन नेपालमै छन् अहिलेसम्म? उनीसँग धेरै मौका हुँदा पनि किन नेपाल छोडेनन्? उनी किन अस्ति प्रोटेस्टमा जेलदेखि निस्केपछि फेरि जेलमै गए? कोर्टले रविको बेल डिनाइ गर्छ धेरैचोटि। रविको सपोर्टरहरू फ्रस्ट्रेट हुन्छन् एकदमै। अनि 2025मा जेनजी प्रोटेस्ट भएको बेला त्यो भिडभाडमा उनी नक्कु जेलदेखि निस्किन्छन्, अर्थात् उनको सपोर्टरहरूले उनलाई निकाल्छन्। मिडियाले उनीलाई जेलदेखि भागेको भन्छ। रविले भन्छन् होम मिनिस्टरले उनको सुरक्षाको लागि जेलदेखि निक्लिन अनुमति दिएका थिए। तर यदि रवि जेलदेखि भागेकै थिए भने उनी चुपचाप भाग्थे होला, यस्तो दिउँसो र मासु सबैको अगाडि आउँदैन थिए होला यसरी। अनि सेप्टेम्बर 13मा जेलदेखि निक्लेको एक दिनपछि उनी फेरि जेल फर्किन्छन्।
संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु।
आजभन्दा 9 दिन अगाडि पुस 4 गते उनीले 3 करोड 70 लाख पैसा तिरेर बेलमा उनी जेलदेखि बाहिर निस्किन्छन्। फाइनल्ली रवि अहिले फ्री छन् र उनको सपोर्टरसँग छन्। मैले कमेन्ट, सोसियल मिडिया पोस्ट र रवि एरेस्ट हुँदा मान्छेहरूले सेलिब्रेट गरेको देखेको छु र त्यो मान्छेहरूलाई रविले के गर्यो त्यस्तो भन्दा केही पनि थाहा हुँदैन। उनीहरूलाई सिर्फ रवि खराब हो भन्ने थाहा हुन्छ, किनभने उनीहरूको पोलिटिकल पार्टिज र न्युज च्यानलले उनको दिमागमा त्यही कुरा भरिदिएको हुन्छ। एउटा मान्छे जो रवि लामिछानेलाई जेलमा देख्न चाहन्छ, फ्रड भन्दै हिँड्छ, त्यो मान्छे यो मुद्दाहरूमा चुपचाप हुन्छ। कंग्रेसको नेताहरू जो मल्टिपल करप्ट केसमा संलग्न छन्, एमालेको नेताहरूको सोच्नै नसक्ने सम्पत्ति, माओवादीको नेता जो जनआन्दोलनपछि खरबपति भए, कोअपरेटिभ फ्रड जुन वर्षौंदेखि चलिआएको थियो रवि आउनुभन्दा अगाडिदेखि, तर जब एउटा नन पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे सिस्टममा आउँछ तब अचानक सबैजना एन्टी करप्ट हुन्छन्। जब आरएसपीले 20 सिट जित्छ, त्यो सिट कङ्ग्रेस, एमाले र माओइस्टकै सिटहरूदेखि घट्छ। अरू पोलिटिकल पार्टिजहरूले आफ्नो हातदेखि बिस्तारै पावर चिप्लिँदै गरेको देख्छन्। मैले रवि लामिछाने इनोसेन्ट छ भनेको होइन। यदि ऊ गुनेगार हो भने उसले सजाय पाउनै पर्छ अरू हरेक नागरिक जस्तै। मेरो हिसाबमा रवि लामिछाने न त सही हो न गलत हो, न त खतरा हिरो हो न त डेन्जर भिलेन हो। एउटा यस्तो व्यक्ति बने जसमाथि हजारौं व्यक्तिहरूले विश्वास गरे, आशा देखाए। उनले गल्ती पनि गरे, निकै ठुलो गल्ती, र नेपालको यो पुरानो सिस्टमलाई च्यालेन्ज गर्ने ऊ मात्रै एउटा व्यक्ति थिए भन्ने पनि बिर्सिनु हुँदैन। अहिले आएर रवि लामिछाने हाम्रो लास्ट र अन्ली अप्सन बनेका छन्। 3 करोड जनताहरूले एउटा मान्छेमा मात्रै आशा देख्नुले देखाउँछ कि हाम्रो देश कस्तो अवस्थामा छ। हामीसँग धेरै इमान्दार, सक्षम युवा, इन्जिनियर, डाक्टर, शिक्षकहरू हुँदा पनि हामीसित सिर्फ एउटा अप्सन मात्र। नेपालीहरू जहिले एउटा हिरोलाई खोज्ने गर्छन्। नेपाललाई एउटा हिरो होइन, हजारौं इमान्दार मान्छेहरू चाहिएको छ पोलिटिक्समा, सिभिल सर्भिसमा, बिजनेसमा र एजुकेसनमा। देश बचाउने जिम्मा न रवि लामिछानेको हो, न त बालेन शाहको हो, न त हर्क साम्पाङ राईको हो। मलाई अझै पनि आश छ एउटा व्यक्तिमा होइन, हामीमा। यदि हामी एकजुट भयौँ भने सबै थोक गर्न सकिन्छ। जय नेपाल। Thank you for watching.